What is this gravy, mom?
जति बेलुका साँडे पाले खाने तिनीहरूको यो गोबर मुत सब यहाँ बाटोभरि बगाएका हुन्। ए यसमै लतपतिन्छ, यसमै फोहोर हुन्छ, तिमीहरूलाई गनाउँछ भनेर पो बजार लगेर राखेको। तेरा ठुलो बाका ती छोरछोरी हेरिसहिले कस्ता पो छन्, यसैमा लडबडेर हुर्केका त हुन् तिनीहरू।
You disgusting.
दिदी नमस्ते।
नमस्ते नमस्ते, कान्छी नि आएछ है, छोरी नि यत्री भएछ।
दशैं आयो भनेर यसो घरतिर जान पर्यो नि भनेर आज आएको घर, छोरीलाई नि घर देखाउनु पर्यो भनेर।
गाई भैँसी भोका छन्, घाँस दिएर आउँछु, हिँड्दै जाँदै गर है।
ए हुन्छ हुन्छ दिदी।
म यति फालिसकेर आउँछु।
छ्या दिदी, कस्तो कपडामै छेपिदिनु भयो गोबर, कस्तो बाटोमै बान्नु भएको त नि गाई भैँसी पनि।
तिम्रो कपडा कपडै पऱ्यो क्या नि, ठाउँ साङ्ग्रो छ।
छी मम्मी, यस्तो ठाउँमा यो यस्तोलाई नि यस्तो हातले छुन्छन्?
हातले छुन्छ नि यिनीहरूलाई त, यो गोबर नछोइस खासै पर्दैन।
एउटै घरका बुहारीहरू भए पनि आफ्नो भाग्यमा सुख नहुनाले अरूलाई सुँघ्न पनि घिन लाग्ने गन्धलाई आफ्नो दैनिक बास्ना बनाउनु पर्दो रहेछ।
गाउँमा त कस्तो यस्तो गोबरले welcome गर्ने हो गेस्टहरूलाई पनि। हेर्नु त, तपाईँको 5000को कुर्तै बिग्रेन।
यहाँ त पाखेहरू यस्तै हुन्, के थाहा सधैँ लुङ्गी बेरेर बस्छन्, यिनीहरूलाई के थाहा यिनीहरूको औकातभन्दा महँगो कुर्ता लाएर मैले आउँछु भन्ने कुरा। आमा नमस्ते।
ए मेरा छोरी नातिनीहरू आए, कति रमाइलो भयो नि, कति रमाइलो
बा नमस्ते।
बोलिरहेको
भयो, कति रमाइलो भयो।
कस्तो गर्मी रहेछ है गाउँ।
ल बस।
बस्नु केही नहुन, कपडा धोयो भने।
माइत बा आमालाई सन्चै छ, दाइ भाइ दिदी दिदीबहिनी सन्चै छन्।
सन्चै हुनुहुन्छ? सबै सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। तपाईँहरू सन्चै हुनुहुन्छ?
मलाई नि सोध्नु भएको थियो।
कहिले कहिले सोध्नुहुन्छ, खासै बोल्दिनँ म।
के हो,
हो खाएर ल, छोरा नि भोक पनि लाग्यो होला, पहिला खाजा दिएर गर्नुपर्ने होला।
छोरो विदेश त आउँछु भनेको साँच्चै बुहारी?
त्यहाँ आउँछु भनेको थिएँ र आएको, नत्र यो झरीमा यो गाउँमा के आउँथ्यो र, यसलाई यहाँ आउन नमानेर बल्ल बल्ल ल्याएको। यो गाउँमा आउनै मान्दिने, फोहोर मैला हुन्छ जताततै, यसलाई फेरि घिन लाउँछ त्यस्तोमा।
उफ, कति गर्मी भएको यो घर, पानी सानी दिने चलन छैन।
ओ जेठी,
ओ जेठी,
हजुर
गोठै गयो, गोठा हराउँथ्यो, यहाँ पानी खान दिनु पर्यो।
ल ल आइहाल्यो आमा। आएँ आमा आएँ। मा छोरी नि माटै माटो भएछ नि, हेर्नु त।
कहिले सुगर सफाइ गर्छ
ल ल मम्मी आएँ आएँ, भयो छोरो, भयो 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 छोरो है।
हामीसित रिस उठेपछि जहिले पनि छोरीसँग रहन्छ।
कहिले नि सुध्रिने त्यस्तै त्यो अलक्षिण आई।
खोइ हाम्रा कुनै दिन केटकेटी नभइकन फोहोरी नभइकन यत्र बनाइयो के रहेछ यहाँ कि यो छोरी त जहिले नि फोहोरमा हुन्छ, सुरुवाल कहिले ओभानो लाउने छ। केटकेटी हेर्न त सकिन्छ भो, के काम हुन्छ, धेरै गाउँ भयो नि।
लौ पानी, लौ छोरी पानी पियो।
उसलाई त तातो पानी चाहिन्छ कि तातो पानी ल्याउनु भयो होला नि है। ए यस्तै यो गाउँमा खाऊ छोरी, चिसै रहेछ के अरे, थोरै खाऊ है।
खोइ नि, हामी त यही पानी पिन्छ के अरे। ल खाऊ, कहाँ यत्रो ठुली भइसक्यो।
छि, मलाई नछुनु। हजुरले अघि भर्खरै गोबर फालेको हात पहिला सेनिटाइज गरेर आउनु। छि मम्मी, कहाँ छ गेस्ट रुम? मलाई थके लागिसक्यो एकदम।
के भने के?
गेस्ट रुम उहाँ बजारमा आमा यस्तो पाहुनाहरू आउँदाखेरि स्पेसल कोठा सफा गरेर राम्रो एउटा कोठा बनाइदिएको हुन्छ, त्यसलाई गेस्ट रुम भन्छ। यहाँ त के को गेस्ट रुम हो र नानी, कोठै पछि खाट हुन्छन्, कोठै पछि थाउन ओछ्याइदिएछन्, जाने एउटा कोठा बस्ने हो। जाऊ अब भोलि त घर गइन्छ क्या, जाऊ आज जस्तो छ त्यसैमा बस।
के भयो छोरीलाई, किन बोलिन, घुच्याउँदै गइन्?
त्यस्तै हो, बजारमा बसेका कहिले दुःख नकाटेका, गाउँठाउँमा अब दुःख हुन्छ, उनीहरूलाई भने यस्तो सुख सुविधा मिल्दैन अनि रिस उठ्छ। आउनै माने थिएन, बल्ल बल्ल लिएर आएको दाइ गई रिसाएर। अब यहाँ च्याल च्याल चुलचुल हुन्छ, फोहोर मैला हुन्छ, झन् पानी परेर यस्तो भएछ, उहाँ सुग्घर सफाइमा बसे कि त्यस्तै हो, त्यसलाई त मनै पर्दैन गाउँठाउँ, त्यही भएर गइक्यो रिस।
छोरी आत्तिएर भित्र गयो कि गोमा के भयो जाऊ त, छोरीको चित्त बुझाऊ।
ल ल म जान्छु। छोरी भोकाउनु नि भोकाइन होला। आज के खान्छ?
दसैँको बेलामा छोरी र बुहारी त आए, भाइ पनि कतिखेर आउने होला है आमा? अहिलेको दशैं त रमाइलो हुने भयो।
त नि कति रमाइलो हुन्छ।
लाउरे आयो है, लाउरे।
आयो मेरो बाबु।
ए आउनु हो त।
मेरो बाबु त आयो।
लाउरे आयो, लाउरे।
ओहो ड्याडी, कति ढिलो गर्नुभएको?
कति ढिलो आउनुभएको?
उहाँ विदेशमा नानीको लागि सपिङ गर्दै थिएँ, फेरि अलिअलि सामान छुटेछ, फेरि उसलाई फेरि जस्तो त्यस्तो मन नपर्ने, फेरि पोखरामा आएर चाहिँ त्यत्रो सपिङ गर्दै ढिलो भयो।
पर्दैन उसलाई त।
राख
बाबु
हजुर ठिकै छ। ल
सामान दिन्छ भनेर सन्चै हुनुहुन्छ अरे। पात फुस्काउँदै त्यत्रो भारी बोकिदिएँ विदेशबाट ल्याएको, एक सुको केही दिएन। बरु गामका सबलाई बटाएर लैदिन्छु। विदेश जानुभन्दा अगाडि त्यत्रो फुइँ लाथ्यो, लाजले नि केही दिन्छ कि साला मले।
मिठाई खान मले आएको छ अरे, पाए मिठाई खाम्ला, अरू थोक ल्याउँला पाएन, तर मिठाई खाएर हामीलाई जे पाइन्छ त्यही खाने हो, जानु पर्यो।
मिठाई खाम्ला रुमाल सुमाल बाँड्छन् कि
मलाई के दिन्छ र मलेर हुन त।
को को ल्याउनु भयो त नि सामान?
सामान घरलाई पनि लिएर आएको छु, गाउँ छिमेकलाई पनि लिएर आएको छु।
त्यत्रो विधि भन्दा नि घरकालाई नल्याउनु भनेको होइन मैले तपाईँलाई, घरकालाई दिएर क्यार्ने हो। यो साल दियो भने हरेक साल दिनुपर्छ। बरु सामान बढी भयो भने म माइतीतिर पनि लैजान्छु, घरकालाई केही पनि दिने होइन। हरेक साल ल्याउनुपर्छ, यो साल दिएपछि
हुन त सामान त ब्रान्डेडहरू लिएर आएको छु, आमा बुवाले त चलाउनु पनि त्यति जान्नुहुन्न के अरे।
जान्नुहुन्न।
अब इच्छा तिम्रो, मैले के भनौँ अब त्यसमा?
उनीहरूलाई दिने भन्दा बरु गाउँलेलाई दिने हो, कमसेकम नाम त चल्छ नि। घरकालाई दिएर नाम नजाओस् खरानी गओस्।
त्यो त कुरो त तिमीले ठिकै ठिकै गरे जस्तो लाग्यो मलाई। त्यही पनि यो ब्रान्डेड सामान छ, चलाउनु पनि जान्नु पऱ्यो नि त फेरि घर परिवारले। अन्त मैले पुरा ब्रान्डेड ब्रान्डेड किन्छु नि। सानो ल तिमीलाई
thank you dad. मेरो साथीहरूलाई पनि राखिदिनु है अलिअलि, सबै नबाँड्नु।
ल ल ल ल ल।
ए मले भाइ सन्चै छौ?
ओहो नमस्ते नमस्ते, सन्चै आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, आरामै सन्चै।
ओहो दिदी त मोटाएर यस्तो हुनुभएको, भाउजूहरू सबैलाई नमस्कार। सुटकेस खोल्ने बेला आइपुग्नु भयो दिदी। लाउनुहोस् यो 3 आँखे मोबाइल चलाउनुहोस्।
ल भाइ धन्यवाद। अब विदेश गएर मोबाइल ल्यायो, अब हेर्न पाइयो त्यही खुसी छ।
ओहो सानो बाबु पनि आएछन् है। ओहो कति राम्रो, कति ठुलो भएको त नि। ल है।
नछौ नानी, कति छुचियो यो केटी। दिदी हेरौँ त छोरी कति छुचाइकियो।
ओहो भाउजूहरू सबै आउनुभयो रहेछ। ल न भाउजू, म यो मोबाइल चलाउनुहोस् लाउनुहोस्।
केटकेटीले झिलिमिली देखिसकेर खुसी भएछ। नानी यता आऊ, मम्मी आऊ।
नछौ न नानी, बिग्रिन्छ, फुट्ने सामानहरू हुन्छ।
अब तिमीलाई पनि ओरिजिनल सामान ल्याइदिएछु। ल न दिदी, अब आइसकेपछि म मात्रै आउनु हो, तपाईँलाई कहाँ खाली हात पठाउँछु त नि मैले।
तिम्रो मम्मीलाई छैन कि
है सानो मान्छेलाई मैले चक्लेट ल्याइदिएछु, ल्याउनुहोस् तपाईँलाई।
छोरी?
ल सानो सानो पनि मोबाइल ल्याउनु ल है।
या यसले त अति गरे कि दिदी, यसलाई भित्र लिएर जानु न, कति छुचाइकियो, फुट्ने सामानहरू छ।
केटकेटी झिलिमिली देखिरह्यो कि आऊ छोरा आऊ, तिम्रो छैन नि छोरा, आऊ त, तिमीलाई छैन छोरा।
ल सानो ल्याइदिनुहोस्। अब यहाँ अरू पनि सामान छ, यो सामान चाहिँ अब
माइत लैजानु पर्ला है, दिदीहरूलाई नि मम्मीहरूलाई पनि चाहिन्छ।
ठिकै छ। अब तिमीले जे सोच्यौ त्यही हुन्छ।
म भित्र लैजान्छु है सामानहरू है।
धिक्कार छ जिन्दगी,
सबैलाई ल्याएको छ, हामीलाई त केही ल्याएन।
हामीलाई छुट्याएको धिक्कार छ जिन्दगी, धिक्कार छ जिन्दगी। बरु गाम्लेलाई सम्झ्यो, हामीलाई सम्झेन।
ओहो मैले आयो हो।
आयो त।
ए सबै गाउँलेलाई ल्याएछ, आफ्ना जन्मदिनी बाबाआमालाई केही ल्यान्छ क्या त्यसले? तपाईँको गन्तन सुने नि त मैले।
पाले पाले।
पाएँ हुर्काएँ सम्पत्ति खाम्ला भनेर अर्काका छोरीलाई दिने रहेछन्। यो कली यस्तो रहेछ बाबु, छोरा पाउनु पनि धिक्कार रहेछ जिन्दगी।
होइन, अब गाह्रो नमान्नु, यस्तै हो। हजुरले जन्माएका छोरा आमा चित्त बुझाउनु पर्यो, सबैको मन एउटै हुँदैन। क्या हुन्छ त नि, यी पाँचवटा औँला बराबर छैनन्। हेर्नुहोस् त, अब दुःख मानेर क्या हुन्छ त नि।
छोरो पाएर गौरव कति ठुली भएँ म, कति भाग्यमानी भएँ भनेको यस्तै रहेछ, धिक्कार रहेछ। बरु अन्यत्र आफ्नो भए बाबुआमा दुष्ट भए,
अब बुझ्ने भने धनले बाबुआमा पाइँदैनन्। अब नबुझ्नेलाई हामीले कसरी बुझाउँ त नि आमा? उनीहरू आफै दुष्ट भएपछि अब हामीले भनेर त के लाग्छ र आमा? हुन्छ, अहिले म हिँडेँ, बस्दै गर्नुहोस्।
धिक्कार छ जिन्दगी।
के गर्ने, धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन, यो संसारै यस्तै छ।
गोमा क्यारी जाऊ
भाँडा घोट्याउन लागेको छु।
बस। नानीलाई के ल्याए त भाइले?
कसैलाई पनि केही ल्याउनु भएन।
बुवा आमालाई त ल्याइदिन्छ, तिमीले मलाई के आशा गर्ने?
होइन, हाम्रो आश त हामीलाई त आश लागेको थिएन। बरु त्यो सानी नानीले त्यो लगेज खोल्दाखेरि त्यस्तो रोएर त्यस्तो गरेर अहिले भित्र आएर पनि रोएर बल्ल तल्ल सुतायो अहिले गयो।
हुने खाने होस् त्यस्तो, हामीलाई के कसले गर्छन् र?
हामीसँग केही नभएर होला नि यसरी बहिनीले र बाबुले हेला गरेका। हामीले पछि पछि त केही होला, तर यस्तो चाडबाडको मुखमा बाबाआमा नि साह्रै निनाम्रो मुख गर्नुभएको छ। सुन्ने हुनुभयो कि गर्ने होला।
केही उपाय गरौँ, के हुन्छ? त्यो अस्ति तिमी सुन ल्याऊ, त्यही बेचेर म बाबुआमाको मुख उज्यालो गराउँछु।
अब भएको त्यति सुन्छ, त्यही भयो नि चाडबाड त गर्नु पऱ्यो। छोरीले नि अप्ठ्यारो मानिछ, दुःखी भइछ।
ल्याऊ त्यही बेचेर गरौँ।
यसको यो सुन्दर काँडा बेच्नु, यसको जे आउँछ त्यही ल्याइदिनु आमा बुवालाई र छोरीलाई। हामी त जसो जसो जे गरौँला नि।
हुन्छ।
एउटी बुहारीले ल्याएको नि दिन्न, एउटी बुहारीले आफूले लाएको औँठी बेचेर पनि हामीलाई खुसी बनाउँछ। कति ठुलो मन छ यसको। मन मात्रै भएर नहुँदो रहेछ, धन नभएपछि।
ल बामा, हामी त माइत हिँडेको है।
ल बुवा आमा, म लागेँ, टिका दिने टिका थाप्न आउँछु। अब केटाकेटी हिँडिहाले, अब भनेको मान्दैनन्। ल निस्केँ है।
ल म हुँ कि आमा मैले जन्म दिएको हो कि सासूले दिएको हो, जेसुकै गर,
तिम्रो विचार तिमी नि
तिम्रो विचार तिमी नै गर।
नानु आऊ त, बाबाले के ल्याइदिनु भयो, आऊ त।
बाबा लिनुहोस्। यो छोरीलाई देऊ है, तिमीलाई के भएन,
परिवार सबै खुसी भएपछि मलाई केही चाहिँदैन। बुवा आमालाई बाबु ल ल भयो भयो।
मन नदुखाउनु, तिमीलाई के भयो?
हामी हजुरहरू सबै खुसी भएपछि मलाई केही पनि चाहिँदैन।
म जेठो छोरो छु, चित्त नदुखाउनु बुवा आमा।
आफूलाई सम्मान नगर्ने सन्तानको माया अनि भाग्यमा नभएको चिजको कहिल्यै आशा नगरौँ। आफ्नो भाग्यले दिएको र साथ भएकासँग सधैँ सन्तुष्ट भई चाडपर्व हर्षका साथ मनाऊ। विजया दशमीको सबैमा अग्रिम शुभकामना।